मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरोधमा जाने भयो भनेपछि पछाडि बुद्ध भन्ने खालको स्थिति त्यो होइन। एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सक्दैन। एकजनाको ट्विट देखेको थिएँ मैले, तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ? त्यो कोही बहादुर निस्केर दिए भयो नि त मुआब्जा, सरकारले सक्दैन भने। सरकार त भनिराखेको छ यो मुआब्जा दिन सम्भव छैन भनिराखेकै छ त, यो पनि लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफ लागेको छ त, छैन नि त। सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यसकारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउन त मिल्दैन फेरि। लिएर निर्णय गरेका हुन्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनीपूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छौँदाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोला छन् र सबै सबै सबै। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरिपाउँ। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका भिडभाडका ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। तर तिनको सकारात्मक ढङ्गले समाधान गरिनुपर्छ, जनतालाई पेलेर होइन। हाम्रो धार्मिक, सांस्कृतिक मूल्य मान्यता, हाम्रा सभ्यता, हाम्रा आस्थाका धरोहरहरू सो निर्णयबाट के हुन्छ भन्ने कुराहरू विचार नगरिकन निर्णय गर्दा, त्यही निर्णय कार्यान्वयन गर्ने हो भने अदालतले कार्यान्वयन गर्नु भनेपछि त गर्न पर्यो। त्यो निर्णय कार्यान्वयन गर्दा के हुन्छ भन्दा जनता मात्रै पीडित हुने होइन, भगवान पनि पीडित हुन्छन्। अब पशुपतिनाथ कहाँ लाने? पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने? त्यो त अङ्गपतन भएर त्यो पतन भएको ठाउँ त सार्न सकिँदैन। अङ्गपतन भएको त्यहीँ हो भनेपछि त्यहीँ हो, पुण्य तीर्थस्थल त्यही हो भनेपछि त्यसलाई सार्नै सकिँदैन। अनि यस्ता कुराहरूमा सम्मानित सर्वोच्च अदालतको पक्कै विचार जानु पुग्नु पर्थ्यो। शोभा भगवती कहाँ सार्ने, अर्को कहाँ सार्ने, यस्तो नाम लिएर साध्य छैन। थुप्रै यस्ता ठाउँहरू छन् जो स्वाभाविक रूपमा तिनको अस्तित्व नै रहँदैन, अथवा त्यहाँका संरचना के गर्ने। अब ती संरचनाले कतिपय यस्ता कुराहरू छन् जसलाई हामीले रिभर करिडोर बनाउने भन्ने हो भने पनि त्यस्ता संरचनाले त रोकिदिन्छन् त्यो कुरा। त्यो कुरा चाहिँ यो धर्म, संस्कृति, सभ्यता, आस्थासँग जोडिएको कुरा हुनाले त्यसलाई अरू मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरोधमा जाने भयो भनेपछि पछाडि बुद्ध भन्ने खालको स्थिति।
त्यो होइन, एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सक्छ। विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ। यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दैन, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो। त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। यो कुरालाई बुझ्नुपर्छ। हामी अदालतको सम्मान गर्छौँ अनि जे भए पनि अदालतले गरेको कुरा सदरै हुन्छ, फेरि त्यसमा पुनर्विचार गर्नु हुँदैन भन्ने होइन। अदालतमै हामी जान्छौँ र अदालतबाटै यस कुरालाई सच्याउँछौँ। त्यसर्थ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले केही समय हेर्दा हुन्छ कि अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन। भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जान पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र? त्यसकारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ। भनौँ, तपाईँहरू कोही खोलाका किनारमा होला, कोही नहोला, नभए पनि त त्यहीँको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, ती छिमेकीलाई परेको मर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ? उसको जमिन छ त्यो पनि नहुने भयो, घर छ त्यो पनि नहुने भयो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छन्, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ। एकजनाको ट्विट देखेको थिएँ मैले, तिन कुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ भनेर। त्यो कोही बहादुर निस्केर दिए भयो नि त मुआब्जा, सरकारले सक्दैन भने। सरकार त भनिराखेको छ यो मुआब्जा दिन सम्भव छैन भनिराखेकै छ त, यो कुन लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफ लागेको छ र? छैन नि त। सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यसकारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउन त मिल्दैन, फेरि कहाँ जाने त? त्यसपछि के गर्छन् त व्यक्तिहरूले? त्यसबाट मुआब्जा दिएर मात्रै हटाउन मिल्छ, हटाउन पर्दा पनि। अब धार्मिक संस्था हटाउन सकिन्न, व्यक्तिका हटाउन सकिन्छ भन्ने हो भने पनि व्यक्तिलाई पनि त उपयुक्त मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण हुने अवसर, घरको जमिनको सबै मुआब्जा दिनु पर्ला। त्यसो हुँदाखेरि सरकारले सक्ने अवस्थै छैन अहिलेको अवस्थामा। सरकारको सिङ्गो अहिले बजेटले पनि त्यो नपुग्ला। त्यसो भएर सक्छौँ भन्ने आएका छैन। यसरी यो तीन कुनेको मुआब्जा पनि हामीले एक ढङ्गले पटक पटक टुङ्ग्याएनौँ, फेरि बदलिन्छ। अर्को कुरा, म तपाईँहरू खास गरी यहाँका स्थानीय बासिन्दा साथीहरूलाई आग्रह गर्न चाहन्छु, साँच्चै हाम्रो सभ्यता संस्कृति बिगार्नलाई अनेक थरी तत्त्वहरू सर्न लागिरहेका छन्, अनेक थरी तत्त्वहरू। हाम्रो समाजको भाषा, शैली, बोलाइ एउटा सभ्य परिष्कृत हुन्छ, त्यसलाई असभ्य, अश्लील, छाडा बनाएर लाने एउटा प्रवृत्ति बढेको छ। त्यो कुरासँग हामी हाम्रो समाजलाई फोहोरी बनाउन चाहँदैनौँ। हाम्रो समाज सङ्लो, पवित्र, सफा समाज हुनुपर्दछ। हाम्रो समाजलाई फोहोरी, हाम्रो संस्कृतिलाई फोहोरी त्यस्तो हामी बनाउन चाहँदैनौँ। हाम्रो संस्कृति भनेको त उच्चस्तरीय संस्कृति हो। हाम्रो संस्कृति भनेको मिल्ने, नाच्ने, गाउने, टोल टोलमा गुठीहरू बनाउने, आफ्ना गुठीहरू हुन्छन् तिनीहरूको सञ्चालन गर्ने, अनि आफ्ना वाद्यवादनका एकजनाले बाजा बजाएर हुँदैन, कुनै अर्केस्ट्रा उहिले हुँदैन थियो, कुनै पेड कोही हुँदैन थियो, आफैले कसैले तनखा केही दिँदैन थियो, आफैले गाउँघरमा आफैले बाजा बनाउने, आफैले धिमे बनाउने, आफैले अर्को बाजा बनाउने, मौसम अनुसारका धुनहरू सिर्जना गर्ने, गीतहरू सिर्जना गर्ने, त्यो चलन हाम्रो हो। र सँगै बस्ने, खाने, गाउने, नाच्ने यो चलन हो। मित्रताको परिपाटी हाम्रो हो, शत्रुताको परिपाटी होइन। राजनीतिक इस्यु छैन, एजेन्डा छैन, बिना एजेन्डा, बिना इस्यु मुख छाडेर हिँड्ने, असभ्यता देखाएर हिँड्ने, यो हाम्रो प्रचलनै होइन, संस्कृति नै होइन। यस्तो कुराबाट हामी चाहिँ जोगिनै पर्छ। अर्को कुरा, हाम्रो संस्कृतिमा, हाम्रो भाषामा सम्मानजनक ढङ्गले बोल्ने तरिकाहरू छन्, मान्छेलाई स्नेहपूर्ण ढङ्गले बोलिने तरिकाहरू छन्, अभद्र अश्लीलता देखाएर होइन। हामी नेपाली हौँ, हामी नेपालीहरूले हाम्रो राष्ट्रिय भावलाई, राष्ट्रिय एकतालाई देखाउनुपर्छ र हामी राष्ट्रिय एकतामा आबद्ध भयौँ। हामी जाति जातिमा, धर्म धर्ममा हामीलाई विभाजित गर्न खोजिन्छ। हामी जाति जातिमा विभाजित भएर कमजोर हुने होइन, धर्म धर्ममा विभाजित हुने होइन, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा विभाजित हुने होइन, मधेसी र पहाडीको हिसाबले, पूर्वेली र पश्चिमेलीको हिसाबले, अनि एक ठाउँ र अर्को ठाउँको हिसाबले, एक जात र अर्को जातको हिसाबले घृणा गर्ने होइन। मान्छेको नराम्रो प्रवृत्ति, नराम्रो विचार, नराम्रो कामलाई समर्थन गर्न सकिँदैन, त्यसलाई सम्झाउनुपर्छ। नराम्रोलाई सम्झाउने हो। कुनै जाति नराम्रो हुँदैन, सबै जाति असल छ, सबै जाति राम्रो छ। कुनै पनि जातिभित्र कोही हामी सकेसम्म भ्याकेटबाटै यस समस्याको समाधान गर्नुपर्छ।
धन्यवाद।
फेरि हामीले एउटा सम्मानित अदालत भन्ने गरेका छौँ, अदालतबाट भएको फैसला न्यायसङ्गत हुन्छ भनेर विश्वास गर्ने गरेका छौँ। त्यो विश्वास अडेन भने, त्यो विश्वास, जनताको विश्वास न्यायालयमाथि अडेन भने त्यो त अत्यन्तै नराम्रो परिस्थिति सिर्जना हुन्छ। त्यसकारण म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले ती कुराहरूलाई अवश्य बुझ्छ। कहिले कहिले केही केही कुरामा ध्यान नपुग्या हुनसक्छ।
धन्यवाद।
हामी सकेसम्म भ्याकेटबाटै यस समस्याको समाधान गर्नुपर्छ। फेरि हामीले एउटा सम्मानित अदालत भन्ने गरेका छौँ, अदालतबाट भएको फैसला न्यायसङ्गत हुन्छ भनेर विश्वास गर्ने गरेका छौँ। त्यो विश्वास अडेन भने, त्यो विश्वास, जनताको विश्वास न्यायालयमाथि अडेन भने त्यो त अत्यन्तै नराम्रो परिस्थिति सिर्जना हुन्छ। त्यसकारण म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले ती कुराहरूलाई अवश्य बुझ्छ। कहिले कहिले केही केही कुरामा ध्यान नपुग्या हुनसक्छ।